के भयो? कपडा धोएको देख्नु भएको छैन?
कपडा? खोइ कस्तो कपडा हेरौँ त।
ज्वाइँ, भर्खर उठ्यौ? होइन बुवा, म ऊ छोरी उठी जस्तो छ। ल ल, उसलाई झट्ट चिया लगिदेऊ त, काममा जान ढिला होला फेरि। बुवा, मलाई नि काममा जान ढिला भइसक्यो। म ओहो, हो त नि। अनि टोलेर नबस न अन्त ज्वाइँ। ल ल, पहिला छोरीलाई चिया लगिदेऊ है त। हस् बुवा। अँ साँच्चै, सासु आमालाई चिया पुऱ्याउँदा चाहिँ आफ्नो टाउको छोप्न नबिर्सिनु है। प्लिज तपाईँको हात उता राख्नुहोस्, मलाई नछुनुहोस्। के चाल हो यस्तो? होइन, जुन पनि लोकल बस चढे जहिले यस्तै हुन्छ।
जहिले यस्तो हो भने किन लोकल बस चढ्नु भएको त? हो नि, जहिले यस्तो हो भने खुरुक्क ट्याक्सी चढेर गए भइहाल्यो नि। यस्तो भिडमा अलिअलि त छोडिहाल्छ। अलिअलि
होइन, तिमी किन भान्साभित्र छिरेको हँ?
हजुर, म त पानी खान।
पानी? महिनावारी भयो भने होइन?
हो बुवा, तर मलाई तिर्खा लागेर पानी।
पर्दैन पर्दैन, यसले सबै भ्रष्ट पार्ने भयो। ए, त्यहाँ पुछेको ठाउँमा नटेको है।
हँ, अति साह्रो त नगर्नु न बुवा।
धेरै जान्ने हुने होइन। जाउ जाउ, कोठामा गएर बस, पानी म त्यहाँ बाहिर राखिदिन्छु। आमा आज गाउँ जाने बेला हुन लाग्छ, सायद बिग्रला नि फेरि। भित्र गइहाल। अनि सुन त, महिनावारी हुँदा बारेन भने छोरीको अनिष्ट हुन्छ, थाहा छ नि? उसको अस्ति बाइक एक्सिडेन्ट भयो, विदेश जान पनि दुईचोटि भिसा रिजेक्ट भयो। भनेको मान्दैनौ। यो सब तिमीहरूले जुठो चोखो नबारेर हो। हेर है, ख्याल गर।
घडी रातो छ नि, हदै गर्नुहुन्छ हजुर त।
तिमीहरू आफू खुसी गर्ने हो भने हामी बुढाबुढी गाउँ जान्छौँ। अब छोरा मान्छे भएपछि चोखो नितो गर्न जाने खोइ। यहाँ सहरमा भएर अझ सजिलो छ हामी लोग्ने मान्छेलाई, गाउँमा भएको भए त।
बा, मेरो महिनावारी भएछ।
ओ ल ल, त्यो तल खाली गोठमा गएर बसिहाल। हामीलाई हेर्नुहुन्न, दिदीबहिनीलाई पनि हेर्नुहुन्न, छरछिमेकी कसैलाई भन्नुहुन्न। तिम्रो भाँडाकुँडा त्यही बाहिर छुट्टै छ है।
तर बा, मेरो पेट एकदम दुखिरहेछ, फेरि यहाँ एक्लै बस्न नि एकदमै डर लाग्छ यस्तो चिसोमा।
महिनावारी चल्दा यस्तै त हो नि। म नि बस्या हो, तिम्रो बाजे पनि बस्नु भए हो, सबैले गर्छन्। अब के गर्ने? केटा जात भएर जन्मेपछि यो सबै त गर्नै पर्यो नि छोरो। ल भित्र बस, केही चाहियो भने बोलाउनु।
होइन, हामी केटा मान्छेहरूलाई महिनावारी हुँदा घरभित्र बस्यो भने के नै हुन्छ र बा?
के हुन्छ? सत्यानाश हुन्छ, देउता रिसाउँछन्, तिम्रो भाग्य फुट्छ, घरमा कसैलाई रोग लागेर ज्यानै जान सक्छ।
उता हरिको गाउँतिर त यस्तो गर्दैनन् त।
अरूले के के गर्छन् गर्छन्, छोड्दे। हामीले आफ्नो चोखो नितो गर्नु।